सार्वजनिक यातायात क्षेत्र, यातायात व्यवसाय लगानीकर्ताको पीडा पनि के छ, त्यसमा काम गर्ने कामदारको पीडा पनि के छ, अनि यात्रु जो यात्रा गर्नुहुन्छ ढुवानी लगायतको अवस्था के छ। काठमाडौँ कुरूप छैन। म भर्खरै अहिले चाहिँ पोखरामा चाहिँ पोखरा स्मार्ट कार्यक्रममा चाहिँ राखेको थियो त्यहाँको महानगरपालिकाले। म भर्खर गएर आएको, अस्ति 24 गते कार्यक्रम राखेर आएको। विद्युतीय सवारी साधन विश्वमा नर्वेमा 93% चाहिँ नर्वेमा सुरु भएछन्, नेपालमा 73%। कहिले भर्खरै 2-4 वर्षमा 73%। त्यो सुन्दा राम्रो, तर त्यसको अस्तव्यस्तता र त्यसको मापदण्ड र त्यसको कार्यविधि खोइ त सरकारले कहाँनिर बनायो, एउटा त्यो देखाइदिनु। अनि सार्वजनिक सवारी साधनलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि के गरियो? आज अघि त्यहाँ एउटा देख्यो नि, कुरूप देख्यो, ट्राफिक के भन्छ एसएस साहबले भन्नुभयो कि 20 लाख भनेको छ। आज जसले के भन्छ भने इस्यु गर्छ, पर्मिट इस्यु गर्छ, दर्ता गर्छ सरकारले हो। सरकारसँग पनि अहिलेसम्म पनि सरकारसँग डाटा, प्योर डाटा छैन। त्यो त के त भन्दा हातले काम गर्ने, 4वटा गाडी यहाँ भर्खर दर्ता भएको हुन्छ, अघि 9वटा अघि भएको हुन्छ, छैन। यो अवैज्ञानिक डाटा हो। अब प्रविधिमा मेरो त घोषणापत्रमै मैले राखेको छु, महासङ्घको भर्खरै निर्वाचन हुँदै गर्दा मैले प्रविधि मैत्री यातायात, जीपीएस सिस्टम, क्यासलेस र अनलाइन टिकेटिङ हामीले चाहेको, त्यसको कार्यविधि मागेका मागेछौँ। चाहियो नि कार्यविधि, कस्तो खालको राख्ने, कस्तो खालको सवारी यहाँ चलाउने, हामीले भनेका थियौँ नि त। यो ठुलो बाटोमा ठुलो गाडी चलाउँ, 100 जना 200 जना अट्ने गाडी बनाऊ, सानो बाटोमा सानो बनाऊ। यहाँ त बग्रेल्ती ढङ्गबाट कुरूप बनाएको छ दुई पाङ्ग्रे सवारी साधनले। त्यो अहिले देखाएको भिजुअलमा अझ ट्राफिक महाशाखाले देखाइदियो हुन्थ्यो। अनि त्यहाँ सार्वजनिक बस चल्छ, चल्न सक्छ। अनि हामी विदेशको कुरा गर्छौँ, सिङ्गापुरमा हेर्नुहोस् त सरर अरे, भारतमा हेर्नुहोस् त सरर अरे, त्यो सार्वजनिक पब्लिक भेहिकललाई छुट्टै लेनको व्यवस्था गरेको हुन्छ। यहाँ छ, यहाँ छ। र अन्यथा नहोस्, कुरा गर्न आउँछ। र यो देशको सार्वजनिक यातायात बदल्नको लागि मेरो जीवन बितेको छ। मेरो पनि मैले करिबन 35 वर्ष यसमा जीवन बिताएँ भने नो त जोक। म ताप्लेजुङमा जन्मेर झापा आउँदै काठमाडौँ आएको 45 सालदेखि यहाँ छु, त्यसैमा मात्रै छु फेरि, तर बदलिएन, मैले बदलिएन। डबल चालकको कुरा गर्नु ट्राफिक चालक खोइ त उत्पादन छ चालक, यो कुरा यताउति घुमाउने कुरा होइन, ठेट ठेट कुरा हजुरहरूले भने जस्तो अब कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुने कुरा हजुरहरूले ल्याइदिनु पर्यो, ठ्याक्क बाँधेर ल्याउनु भएन कि राम्रो ढङ्गबाट वैज्ञानिक ढङ्गबाट ल्याइदिनु पर्यो। काठमाडौँ उपत्यका देशको यातायात बदल्नको लागि सर्वोच्च लागेको मेरो नेतृत्वमा पनि अहिले टिम आएका छौँ। हामी पनि सरकारको स्पिडमा बढ्न जान लागेका छौँ, तर यसो नियम कानुन बन्छन्, कहाँ गएर बन्छन्, कुन तुलामा बन्छन्, अनि फट्ट ल्याएर कोही हुकुम बक्स भयो भने जस्तो यो चाहिँ नगरिदिनु म निवेदन गर्न चाहन्छु। किनभने बदल्ने बदल्नेको कुरा मिलेपछि त भइहाल्यो त नि, बदल्ने बदल्नेको कुरा मिलेपछि भएन। त्यस कारणले अर्को पार्किङ व्यवस्थापनको, पार्किङ अस्तव्यस्त छ। खोइ मालवाहक सवारी साधनको पार्किङ तपाईँहरूले कहीँ देख्नु भएको छ? आज दुई पाङ्ग्रे सजिलो भयो त, हो त। सार्वजनिक सवारी साधनले एउटा चाहिँ यहीँ द्रुत बस, म नि थिएँ उद्घाटनमा रानी पोखरीमा 2080 सालमा होला, असोज 1 गते चाहिँ प्रकाश ज्वाला मन्त्रीजी हुँदाखेरि त्यहाँबाट सूर्य विनायकको चाहिँ हामीले द्रुत बसको एउटा लेन तयार गरेका थियौँ। त्यो गाडी सधैँ 2 घन्टा पुग्थ्यो, 45 मिनटमा पुग्यो। मैले भनेको थिएँ सञ्चारकर्मी यहाँ हुनुहुन्छ नि हजुरहरू, यो सबै नभए पनि आधी त हुनुहुन्छ। मैले बोल्दा यो खालि मिडियाको हेडलाइन 2 दिनको लागि, न्युजको लागि न्युज नबनोस्, तर प्रभावकारी कार्यान्वयन होस् भने यति राम्रो चल्यो। 45 मिनटमा टक्क सूर्य विनायक पुग्यो, टक्क यहाँ आइपुग्यो, तर त्यसको लेनसेन बिग्रियो, भत्क्यो, त्यहाँ रातो गाडी पनि हिँड्छ, अर्को पनि हिँड्छ, अर्को वास्तवमै एम्बुलेन्स हिँड्न सक्दैन, अब दमकल हिँड्न सक्दैन, यस्तो कुरूप बनाएको छ। हाम्रो दोष होइन। हामीले त निजी क्षेत्रले सवारी किन्यो त, ल्यायो त उसले, अनि त्यसलाई ल्याएपछि दर्ता गर्ने कसले, त्यहाँबाट गर्ने। जुन इन्ट्रेस्टको आफ्नो इन्ट्रेस्टको सवारी साधन आफू अनुकूलको, हिजो कर्मचारी अन्यथा नलिनु, लिए पनि केही फरक परेन, हिजो कर्मचारी राम्रा कर्मचारी हुनुहुन्थ्यो, तर थुप्रै कर्मचारीले कसरी ऐन कानुन बनाउनु, कसरी नियम बनाउनु, त्यही राजनीतिक पार्टीहरूले समर्थन गर्दै जानुभयो। यहाँ कति त्यो हुनुहुन्छ। म नितान्त अहिले नेपाली व्यवसाय राष्ट्रियमा कुनै राजनीतिक दल पार्टी आदि इत्यादिमा नभइकन म यहाँ अहिले यातायात व्यवसायको प्रतिनिधित्व गरेर म आएको छु। त्यस कारणले तपाईँले यो गल्ती गरेकै हो, अब आउने पनि नमात्तिकन नआत्तिकन राम्रोसँग सल्लाह गरेर सुधार हुन्छ। नेपालको यातायात बन्यो भने देशै बदलिहाल्यो। आज ढुवानीको सेवा, आज तपाईँ सार्वजनिक सवारी साधनको मान्य सभापतिज्यू, आज भारत छिमेकी राष्ट्र हाम्रो खुल्ला बोर्डर छ, Kankarbihta border, Sunauli border, Raxaul border, Jogbani border, हजुरलाई थाहा छ 72 घन्टाको चिट दिन्छ त्यहाँबाट। हाम्रो नेपालको चाहिँ त्यो स्टार्ट पोइन्टबाट 72 घन्टा, 72 घन्टामा नेपाल कत्रो छ, सबै भारतीय सवारी साधन नेपाल घुमेर जान्छन् 72 घन्टामा। मालवाहक सवारी साधन नेपाल घुमेर जान्छन्। रक्सोलबाट गाडी छिरो मालवाहक भने ताप्लेजुङ पुग्छ।
यात्रुमा काँकरभिट्टाबाट छिरो भने विराटनगर हुँदै काठमाडौँ आइपुग्छ, हलेसीमा पनि गर्छ। अनि नेपालको सार्वजनिक सवारी साधनले के गर्ने, मालवाहकले के गर्ने, यात्रुवाहकले के गर्ने? अत्यन्त चासो लिइदिनुहोस् त। काँकरभिट्टाको जोगमुनीमा के अरे काँकरभिट्टाको बाट पानी ट्याङ्कीबाट ओतिर हेर्नुहोस् त, बिर्तामोडमा गाडी चलिरहेका छन् भारतीय नम्बर प्लेटको। अनि यस्तो नीति हुने, अनि हाम्रो गाडी चाहिँ भारत जानु पर्यो भने एमबेसीमा आएर को को हुनुहुन्छ एमबेसीका मा पुग्ने गरी पनि पुर्याइदिनुहोस्, नेपालको हाम्रो मान्य मन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीलाई पुग्ने गरी पुर्याइदिनुहोस्। अनि हाम्रो गाडीले चाहिँ एमबेसीमा गएर निवेदन हालेर अनि बक्स होस् भनेर निवेदन हालेर अनि बल्ल 50,000, 1 लाख 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने। हाम्रो गाडी मान्यजीले, हाम्रो मन्त्री झापाकै मन्त्री डाँगी मान्यजी हुनुहुन्छ जस्तो लाग्यो म मेरो क्षेत्रको, मेरो गाडी पानी ट्याङ्कीदेखि उता जान्छ जान्छ सोधिदिनु होला, पानी ट्याङ्कीबाट सिलगढी जान पाउँदैन, अर्कोले चाहिँ 72 घन्टामा देश भ्याइदिने हो। यो कुरालाई तपाईँहरूले रोक्नुहोस्, हाम्रो लगानी मैत्री बनाइदिनुहोस्, यात्रु मैत्री बनाइदिनुहोस्। यातायात बनाउन हामीले जानेका छौँ, जानेको कुरा तपाईँहरूले लिइदिनुहोस्। हामीले गर्न चाहेर पनि गरेनौँ। अब के भन्छ भने लाइसेन्स दुईजना चालक बन्नुहुन्छ, हिजोको व्यतिथिको कारण पक्कै सबै देशका युवा चालकहरू गए विदेश, छैनन्, छँदै छैनन् त जाउँ न ल, सभापति सहित 8-10 जना मसँग जाउँ, म जान्छु, महासङ्घको अध्यक्ष म तपाईँहरू सँगसँगै हिँड्छु। कहाँ छन् चालक? आज 20 वर्ष 18 वर्ष खोज्नुपर्छ। एउटा चालकले काहीँ गल्ती गरेर उसलाई सस्पेन्ड गर्यो भने त्यो चालकले अघि फेरि कोटेश्वरबाट अर्को गाडी लिएर हिँड्छ, अर गरेर यसरी हिँड्दा हुन्छ। उसलाई कारबाही गरौँ, अघि चाबेलबाट अर्को गाडी, गाडीमा चालकै छैन, त्यो उत्पादन गर्ने ठाउँ कहाँ हो? हाम्रो नीति के हो त? आज उसले बस चलाउन जान्दछ, ठुलो हेभी इक्विपमेन्ट चलाउन जान्दछ, उसलाई कहाँबाट लाइटबाट सुरु हुन्छ, अनि लाइट उसको हेभी गाडी चलाउन सक्ने उसको क्षमता छ भने त्योबाट गर्नु पर्यो नि। आज ट्रायलमा पनि जुन गाडी उसले सिकेको छ, उसले पजेरो सिक्यो अर्थात् चाहिँ अल्टो सिक्यो आयो या होन्डाबाट उसले सिक्यो, त्यही गाडीबाट उसले ट्रायल दिन किन नपाउने? उसले दिँदाखेरि छुट्टै दिनुपर्ने। अनि हेभी इक्विपमेन्ट चलाउनुको लागि तल लाइटबाट जाने, उसले 7 वर्षमा पनि लिन सक्दैन। यस्तो नीति बदलिनको लागि राज्यलाई कोलाहल गरेर मैले त भनेको छु, म काहीँ घाँटीको बिरामी भयो भने यातायातकै कारण बोलेको कारणले गरिदिँदैन काम। बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो। अत्यन्त विश्वास छ, आशा छ, भरोसा छ। त्यस कारणले यो चेहरा पनि जीवनभर गाली गर्ने, सबैले गाली गर्ने खत्तम भयो। मान्यज्यूको चाहिँ कोचाकोच कसले पार्यो, कोचाकोच पार्ने कसले हो त? अहिलेको तपाईँहरूलाई मैले गाली गर्ने, तपाईँहरू काम गर्न चाहनु भएको छ। विज्ञ चाहिँ आजको सभापतिज्यू हुनुहुन्छ नि, कसले कोचाकोच बनायो त? बनाइदिनुहोस्, नीति बनाइदिनुहोस् त, नबनाउने। अनि गाडी 7 सिटको गाडी पनि ल्याएर यहीँ हालेको छ, 15 सिटको गाडी पनि यहीँ ल्याएर आउने छ। सर र रत्नपार्कबाट बुढानीलकण्ठ, रत्नपार्कबाट जोरपाटी, रत्नपार्कबाट लगनखेल, थानकोट, भक्तपुर जाने 100 जना मान्छे आँट्ने गाडी राखेको हुँदैन, 100 जनाको गाडी राखेको हुँदैन, बस राखेको हुँदैन। अनि त्यहाँ भएभरको ताल पऱ्यो भने त्यसमा ठेला गाडीमा पनि यात्रु राखेर हिँड्ने स्वीकृति कसले दिने हो? स्वीकृति दिने त सरकारले हो। प्रदेश, सङ्घीय सरकार, स्थानीय सरकार बाजाबाज छ। सङ्घीयले हिजो एउटा कुरा ल्यायो, अब के अरे प्रदेशले एउटा कुरा ल्याउँछ, सङ्घले एउटा कुरा ल्याउँछ, प्रदेशको कता जाने कि हामी भोलि उठी कहाँ जाने केही थाहा छैन कि भयो कि सार्वजनिक सवारी साधन। हामीलाई गाली नगर्नुहोस्।